माघे संक्रान्ति स्पेशल भुजाको लड्डु। यो भुजाको लड्डु खान पनि मिठो हुन्छ, साथै बनाउन पनि सजिलो हुन्छ। घरमै यसरी बनाएको लड्डु हेल्दी पनि मिठो पनि। अब बनाउन तर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने भुजा लिएकी छु। अब यो भुजालाई भुट्नु पर्ने हुन्छ, त्यसैले ग्यास अन गरेर पेन बसाले। पेन पनि तातिसकेको छ। अब म यसमा भुजा राख्दैछु। भुजा राखिसकेपछि आगो चाहिँ सानो बनाउनु पर्छ। सानो आगोमा यसरी चलाउँदै भुट्दै गर्नुपर्छ। भुजालाई चलाउँदा तलको माथि, माथिको तल हुने गरी चलाउनु पर्छ। अब यो हल्का ब्राउन भइसकेको छ, हेर्नु त यसको कलर हल्का चेन्ज भइसकेको छ। अब यो भुटिएको छ कि छैन भनेर यसरी हातमा लिएर यसरी थिच्दा थिचियो भने भुटिएको छ भनेर थाहा हुन्छ। अब यसलाई हामी बाहिर निकाल्नु पर्छ। सबै भुजा पनि निकालेर सकिसके। अब भुजाको साथसाथै अलिकति सखर लिएकी छु, त्यसैगरी अलिकति घिउ, त्यसैगरी थोरै पानी। यी सबै इन्ग्रिडियन्ट लिइसकेपछि अब बनाउन तर्फ लागौँ है त। हिट अन गरेर प्यान बसाले। प्यानमा अलिकति पानी राखेँ, त्यसमा म सखर राख्दैछु। अब यो सखरलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। यो बिस्तारै पग्लिँदै जान्छ, हामीहरूले पनि यसरी चलाउँदै जानुपर्छ। अब यो सखर राम्रोसँग पग्लिसकेको छ। यसमा फोहोर हुन्छ, साथै यसमा मसिनो ढुङ्गा पनि हुने भएको कारणले गर्दा एउटा चाल्नुको सहायताले यसलाई चाल्दैछु। लड्डु बनाउनु भन्दा अगाडि यसरी सखर पगालेर चाल्दा यसमा भएको फोहोर जति निकाल्न सकिन्छ, फोहोर खाइँदैन, त्यसैले मैले यसरी चालेको हो। अब लड्डु बनाउनतर्फ लागौँ। हिट अन गरेर पेन बसाले। अब यो पेनमा मैले अघि चालेको सखरलाई राखेँ। अब यो सखरलाई हामी बिस्तारै यसरी चलाउँदै जानुपर्छ। अनि म यसमा एक चम्ची घिउ राखेँ। यो चाहिँ अप्सन हो, हजुरहरूलाई यति चिल्लो मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। अब हेर्नु त सखर बाक्लो हुँदै गएको छ। यसरी सखर पकाउँदा आगोको फ्लेम चाहिँ हामीहरूले सानो बनाउनु पर्छ। अब यो सखर बाक्लो हुँदै गएको छ, यसको कलर पनि चेन्ज हुँदै गएको छ। अब यो पाक्यो कि पाकेन भनेर हेर्नको लागि एउटा कसौरोमा पानी राख्ने अनि यसरी सखर राखिसकेपछि पानी र सखर छुट्टियो भने पाक्यो भनेर थाहा हुन्छ। अब यो पाकिसकेको छ। अब यसमा म भुजा राख्दैछु। भुजा राखिसकेपछि आगोको फ्लेम चाहिँ सानो बनाउनु पर्छ। अब यो सखर र भुजालाई राम्रोसँग मिक्स गर्नुपर्छ। मैले हेर्नु त यसरी चलाउँदै मिक्स गर्दै गरेको छु। अब यो राम्रोसँग मिक्स भइसकेको छ। अब यसलाई सेलाउन दिनु हुँदैन। अब यसको भुजाको लड्डु बनाउनु पर्ने हुन्छ। त्यसैले हामीले छिटो छिटो गरी बनाउनु पर्छ, किनकि सखर जम्न सक्छ। लड्डु बनाउन तर्फ लागौँ है त। हातमा अलिकति पानी लगाउनु पर्छ। पानी चाहिँ राम्रोसँग लाग्ने गरी लगाउनु पर्छ। हेर्नु त यही मैले लगाएको छु। अनि पानी लगाइसकेपछि आफूलाई कत्रो साइजको लड्डु बनाउने हो त्यही अनुसार यसरी भुजा हातमा लिनुपर्छ। अनि यसलाई यसरी दुईटा हातको सहायताले सेप दिँदै जानुपर्छ। यसलाई बिस्तारै दुईटा हातको सहायताले थिच्दै जानुपर्छ। यो अनि आफ्नै सेपमा बस्छ। हेर्नु त मैले यसरी गरेको छु। खास गरी यो भुजाको लड्डु माघे संक्रान्तिमा खाने गरेको कारणले गर्दा माघे संक्रान्ति स्पेशल पनि भनिन्छ। हुन त यो ऐपछि खान पनि मिल्छ, तर यो खास गरी माघे संक्रान्तिमै खाने गरिन्छ। यसरी घरमै बनाएको भुजाको लड्डु खान पनि मिठो, हेल्दी पनि, अनि साइज आफूलाई जस्तो मनपर्छ, जत्रो मनपर्छ त्यही अनुसार पनि बनाउन सकिन्छ। खान पनि मिठो, हेल्दी पनि। यसै गरी सबै भुजाको लड्डु पनि मैले बनाएर सकिसकेको छु। हेर्नु त हेर्दै खाउँ खाउँ छैन त भुजाको लड्डु। आजको भिडियो कस्तो लाग्यो साथीहरू? भुजाको लड्डुको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरे। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पुरा भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।